नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। वर्षा सुरु भएसँगै देशका विभिन्न भाग डुबानमा परेको, पहिरो गएको, बाढी आएको लगायतका समाचार दैनिक जसो नै आउने गरेको छ। नेपालमा बाढी, पहिरो र डुबानको समस्या नयाँ होइन। उचित व्यवस्थापन र पूर्व तयारीको अभावमा यो सधैँ हामीले भोगिरहेका छौँ। वर्षा लागेसँगै केही नदीमा बाढी आउने र निश्चित गाउँ र सहर डुबानमा पर्ने गरेको छ। गत हप्ता मात्र सप्तरी, झापा, रूपन्देही, नवलपरासी लगायतका जिल्लाको विभिन्न गाविस र नगरपालिकाका सयौं घर डुबानमा परेको छ भने आज मात्र पनि पहिरोले गुल्मी र पाल्पामा 9 जनाको मृत्यु भएको छ। सरकारी निकायहरू गठन भएका छन् प्रकोप नियन्त्रणका लागि, जलोत्पन्न प्रकोप व्यवस्थापनका लागि। त्यसैगरी थुप्रै गैर सरकारी संस्थाहरू पनि कार्यरत छन्, तर समस्या जस्ताको त्यस्तै छ। यही विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गर्नका लागि सरोकारमा सरकारी निकायसँगै विभिन्न गैर सरकारी संस्थामा आबद्ध व्यक्तित्वहरूलाई बोलाएका छौँ। आज हामी बाढी पहिरोको विषयमा केन्द्रित भएर आजको सरोकारलाई अगाडि बढाउँदैछौँ। आजको सरोकारमा हामीसँग छलफलका लागि हुनुहुन्छ निवर्तमान सिंचाई मन्त्री एवं सप्तरी क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद उमेश कुमार यादव, त्यस्तै जल उत्पन्न प्रकोप व्यवस्थापन विभागका उपमहानिर्देशक प्रदीप थापा र जल उत्पन्न प्रकोप विज्ञ मन्दिरा श्रेष्ठ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
कार्यक्रम सुरु गर्न चाहन्छु हाम्रा निवर्तमान मन्त्री एवं सप्तरी क्षेत्र नम्बर 3 का सांसदज्यूबाट। अहिले सप्तरी पूर्ण रूपमा डुबेको छ, 1000 भन्दा बढी घरहरू डुबानमा परेका छन्। वास्तविक अवस्था के छ?
खास गरिकन सप्तरीमा यो कोशी, त्यसपछि तपाईँले खाँडो, खडग, बलान, मौली, सुन्दरी, पौडा, त्रियुगा लगायतका नदीहरूबाट, जस्ता लगायतका नदीहरूबाट अहिले जलमग्न भएको कुरो, त्यहाँका जनताले दुःख कष्ट पाइरहेको कुरो तपाईँले पनि भन्नुभयो, त्यो यथार्थ हो। र त्यसरी हुँदा खास गरिकन यो अहिलेको वर्षाको कारणले गर्दा चुरेबाट बग्ने नदीहरू र त्यो भन्दा पनि अगाडिबाट बग्ने नदीहरूले एउटा जलमग्नको स्थिति बनाएको छ। खास गरिकन खाँडो नदीको सन्दर्भमा हामीले कुरो गर्दा सन् 1990 देखि नै यो नदीलाई इन्डियन ग्रान्टबाट बनाउने र बनाइदिने कुरो भारतीय पक्षको आश्वासनमा बस्दा बस्दा हामी यहाँसम्म कोर्यौँ र यसपालि हामीले सिँचाइ मन्त्रालयले नै लगभग 30 करोडको जतिको हामीले टेन्डर गरिसकेका छौँ। र अहिले जुन ठाउँ अलि बढी प्रभावित छ, जस्तो तपाईँले तिलाठी, लोनिया, सकरपुरा, रमपुरा मलहनिया, बिसहरिया लगायतका ठाउँहरूको बारेमा जसरी अहिले त्यहाँ पीडित छन् जनताहरू, ती ठाउँहरू टेन्डर भइसकेका छन्। र मलाई लाग्छ अब यो चालु आर्थिक वर्षमा काममा
यो टेन्डरको कुराहरू हामी पछि गर्छौँ, तर अहिले जुन जति धेरै प्रभावित क्षेत्र जुन छ नि, त्यो के छ, त्यसको भौगोलिक अवस्थिति के छ? नदी किनारमै हो, नदी नजिक छ?
म भन्दैछु, त्यही कुरोमा म आउँदै थिएँ। त्यो भइसकेको छ। र त्यहाँ खास गरिकन कुरो के छ भने नि, त्यो नदी छेउमै बस्तीहरू छन्, नदी छेउहरूमै बस्ती छन् र उता यो भारतसँग जोडिएको 10 गजा पारी उता चाहिँ भारत भयो, यता हामी भयौँ। र उता भारतले खास गरिकन कुनौली साइडमा त्यो सडकको नाममा बाँध बनाइसकेका छ र तिनका सुरक्षाकर्मीले त्यसलाई सेक्युरिटी गरिराखेका छ। त्यो खाँडोको जो स्वाभाविक पहिलेको जो बहाव थियो, त्यो बहाव लगभग एक दशकभन्दा बढीदेखि त्यो अवरुद्ध छ। त्यसरी अवरुद्ध हुँदा यता खाँडोको पानी, उता जिताका पानी, उता मौलीका पानी लगायत ती सबै पानीहरू चाहिँ बग्ने, स्वाभाविक बग्ने ठाउँ पाइराखेका छैन। त्यसरी नहुँदा ती पानीहरू फेरि रिफ्लेक्ट भएर यतैतिर आउँछन् र ती अघि मैले भनेका गाविसहरू लगायत हनुमान नगरहरू समेत ती चाहिँ डुबानमा पर्ने गर्दछन्। र यो कुराको समाधान गर्नका लागि म सिँचाइ मन्त्री भएको बखतमा महामहिम भारतीय राजदूतसँग हामीले पटक पटक छलफल गऱ्यौँ र त्यो साधारण ढङ्गले हल हुने कुरा हुन्। मलाई लाग्छ त्यो हल गर्न सकिएन एउटा, र त्यो जबसम्म समस्या हल हुँदैन त्यो हुँदैन। अहिले खाँडोको बाढीले त्यो बाँधलाई भत्काइदियो, जहाँ मुसलमानहरूको कब्रिस्तान थियो त्यसलाई भत्काएर अर्कोतिर बगिसक्यो। अब त्यसलाई हामीले ठिक ढङ्गले हल नगर्ने हो भने त्यसले नेपाली पक्षमा जसरी हामीलाई समस्या पैदा गरेको छ, आउने दिनमा थप उता पनि समस्या पैदा गर्नेछ, त्यो स्थिति छ।
एउटा त सधैँ आउने बाढी, त्यो खोलाहरूमा सधैँ बाढी आउँछ र यसपटक पनि बाढी आएर डुबानमा पऱ्यो, अर्को भारतले बनाएको बाँधको कारण।
समस्या उत्पन्न भयो। म प्रदीपजीमा जान चाहन्छु। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागका उपमहानिर्देशक हुनुहुन्छ। उहाँले जुन कुराहरू भन्नुभयो, सप्तरीमा जसरी बाढी आयो, एउटा यो उदाहरण मात्र हो। देशको विभिन्न भागमा बाढी पहिरो निरन्तर गइरहेको छ बर्खा लागेसँगै। सप्तरीकै कुरा गरौँ न, यो खाँडो खोला, कोशी, अरू विभिन्न खोलाहरूमा बाढी आएर त्यहाँ डुबान गरेको छ। 2500 भन्दा बढी घर डुबानमा परेको हामीले समाचारहरूमा पनि देखिरहेका छौँ। यो विभागलाई पूर्व अनुमान थिएन वा पूर्व जानकारी थिएन यो यसरी डुबान हुन्छ, किनकि यो त पहिल्यैदेखि डुबान हुँदै आएको क्षेत्रहरू हुन् नि।
यसमा डुबान त हुन्छ नै, किनकि यो हरेक वर्ष यो बर्सात हाम्रो फेरि अहिलेको यो क्लाइमेट चेन्जले गर्दा यो कुन ठाउँमा बढी कुन ठाउँमा कम भन्ने पनि भइरहेछ अहिलेको कारण। र डुबान चाहिँ नि एक त हाम्रो यो जति पनि बस्तीहरू फ्लड प्लेन एरिया नजिक बसेको हुनाले त्यहाँ बस्तीहरूलाई त पक्कै पनि त्यो डुबान, त्यो बस्तीहरू डुबान त हुने नै भयो।
डुबान त गर्यो, तर तपाईँहरूको कार्य त त्यही प्रकोप न्यूनीकरण हो नि।
हामीहरूले हो त्यो प्रकोप न्यूनीकरण चाहिँ नि हामीहरूले व्यवस्थापन भनौँ हामीले गर्दै जाने हो। र यसपालि हामीले सप्तरी जिल्लाको लागि जस्तो उहाँ पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, जस्तो खाँडोमा चाहिँ नि हामीले काम यसपालि टेन्डरै गरेर काम सुरु गर्ने भनेर एउटा त्यो चाहिँ नि सुरुवात गरिसक्यौँ। त्यस्तै गरी खडकको लागि पनि, माहुलीहरूको लागि पनि
के के काम भएको छ? टेन्डर आह्वान गरेर काम सुरु गर्नु,
त्यहाँ एम्ब्याङ्कमेन्टको काम सुरु भइसकेको छ, एम्ब्याङ्कमेन्ट सुरु भइसक्यो। तर के भने यो वर्ष जस्ट स्टार्ट भएको हुनाले कम्प्लिट त हुन सक्दैन, त्यसलाई त कम्तीमा पनि 2 देखि 3 वर्ष त लाग्छ होइन। त्यसले गर्दाखेरि अब त्यो कम्प्लिट नहुन्जेलसम्म त्यो त रहि नै रहन्छ यो समस्याहरू। त्यस्तै गरेर इन्डियन साइडमा जुन प्रब्लम छ नि, जुन उहाँले पनि भन्नुभयो त्यो मुसलमानहरूको चिहान भएको ठाउँमा, त्यो त ठ्याक्कै नोम्यान्स ल्यान्डमा ब्लकै छ स्ट्रेट गर्दा हाम्रो आखिरमा त्यो नदीले पानी त्यो त्यसले पनि ठाउँ त खोज्छ जानलाई, ठाउँ नभएपछि त्यही नै भत्काएको छ अहिले गर्दा। त्यसले गर्दाखेरि इन्डियन साइडमा पनि क्षति त हुन्छ। त्यसले गर्दा अब इन्डियनसँग हाम्रो इन्डियन गभर्मेन्टसँग पनि हामीले यो बारम्बार हाम्रो चाहिँ नि हरेक वर्ष मिटिङमा यो राखेका छौँ, कुरो राखेका छौँ। त्यसको लागि एउटा राम्रो मतलब एउटा एक्जिट चाहिँ नि चाहियो, निकास भएन हाम्रो, त्यसले गर्दा नै त्यो यो डुबानको प्रब्लम भइरहेछ भनेर हामीले बारम्बार हामीले यो कुराहरू उठाएको छौँ।
निकास भएन नदीको। यो कारणहरू यी भए, यहाँले भन्नुभयो कारणहरू सप्तरीको कुरा गर्दाखेरि समग्रमा देशकै हेरौँ न, देशका विभिन्न ठाउँ अहिले डुबानमा रहेको छ, हरेक ठाउँमा बाढी पहिरोको समस्या हामीले सुनिरहेका छौँ।
हजुर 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 हो त्यो त छ। हजुर
यहाँले भन्नुभयो हामीले काम सुरु गऱ्यौँ, कम्प्लिट नभइकन नियन्त्रण भएन, खाडो खोला त्यही भएर अहिले डुबानमा पार्यो।
अहिले भएको
तर बर्खा लागिसकेपछि वा बर्खा आउनै लाग्दा काम सुरु गर्नुभन्दा पूर्व तयारी त देखिएन नि यहाँनिर।
होइन। पूर्व तयारी त हाम्रो सेट एउटा प्रोग्राम छ, हरेक आर्थिक वर्षमा हाम्रो एउटा चाहिँ नि हरेक नदी भन्नाले अब मेजर रिभर्स है, फेरि नदी भन्नाले सानोतिनो पनि हुन्छ यसमा होइन, त्यो सानोतिनो खोल्सीहरू जस्तोमा पनि बाढी चाहिँ नि आइरहेछ
तपाईँहरूको कार्य अधिकार कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन?
पर्छ। हाम्रो यो नदी नियन्त्रणको कार्य चाहिँ नि हाम्रो नै हो, हाम्रै जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले गर्ने। तर यसमा अब एउटा चाहिँ नि बजेट कन्स्ट्रेन्ट त पक्कै छ, सबै पुरै थ्रु आउट इस्टदेखि वेस्टको नेपालको सबै ठाउँमा त हामीले गर्न कुनै हालतमा पनि सक्दैन, किनकि एउटा बजेट कन्स्ट्रेन्टले गर्दा र अर्को म्यान पावरको पनि कुरा आउँछ, किनकि सबै ठाउँमा एकैचोटि हामीहरूले काम गराउनलाई त गाह्रै पनि छ होइन। र त्यसले गर्दाखेरि हामीले यो पूर्व तयारी भन्दा पनि पूर्व तयारी त गर्न पनि पर्छ। हामीले त्यसको लागि अब एउटा यही वर्ष हामीहरूले चाहिँ नि एउटा आकस्मिक जल उत्पन्न प्रकोप व्यवस्थापन समिति भनेर पनि एउटा गठन भएको छ, हाम्रो पूर्व मन्त्रीज्यूले नै उहाँकै टाइममा चाहिँ नि यो मतलब निर्णय भएको, अनि त्यसको संयोजक म पनि छु।
यहाँ संयोजक पनि हुन्छ त्यो समितिको।
तर यो समितिको कार्यक्षेत्र अलिकति म यहाँलाई बताउँछु। यसले चाहिँ नि यो कार्य समितिले, यो समितिले के गर्छ भन्दा हामीले सूचना सङ्कलन गर्ने काम गर्छौँ, त्यस्तै गरेर सावधानीमा उपाय सम्प्रेषण गर्ने, त्यस्तै गरेर डे टु डे अनुगमनको कार्य सम्पादन गर्ने, त्यस्तै गरेर अब जिल्ला तथा स्थानीय स्तरमा जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत एकद्वार प्रणालीबाट आकस्मिक उद्धार तथा राहत प्रदान गर्न सहयोग गर्ने, यस्तो कामहरू गर्छौँ।
यो विस्तृतमा हामी छलफल फेरि गर्छौँ। यो खाडो खोलाको कुरा गऱ्यौँ र अनि पूर्व तयारी त गर्नुपर्ने हो, तर यहाँले काम पनि गरेको बताउनु भयो, तर अलि ढिला भयो होइन समग्रमा भन्दाखेरि।
ढिला होइन, हाम्रो एउटा कार्यक्रम अनुसार हामीले फिक्स्ड एउटा हाम्रो हरेक आर्थिक वर्षमा यो यो नदीमा यति काम गर्ने भनेर गर्छौँ।
समस्या भन्दा पनि तपाईँहरू कार्यक्रम ओरिएन्टेड हुनुभयो।
कार्य हजुर, यो आकस्मिक उसको कामको लागि त हाम्रो एउटा यो बल्ल नै यो वर्षबाट हामीहरूले चाहिँ नि केही एउटा गर्नुपर्छ, यसको लागि एउटा छुट्टै कोष खडा गर्नुपर्छ भनेर लागेका छौँ हामीहरू।
प्रदीपजी, यहाँलाई रोकेँ, म फेरि तपाईँमा आउनेछु।
हजुर,
म डाक्टर मन्दिरा श्रेष्ठ, उहाँ इसी मोडमा पनि आबद्ध हुनुहुन्छ, जल उत्पन्न प्रकोप विज्ञ हुनुहुन्छ। अहिले जुन बाढी पहिरो देख्यो, विशेष गरी हामीले सप्तरीको उदाहरण लियौँ, सप्तरीमा जुन क्षति भएको छ, जुन डुबानमा परेको छ, पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो त्यहाँका केही कारणहरू, प्रदीप थापाजीले पनि भन्नुभयो, एउटा विज्ञको हिसाबले त्यहाँ यो समस्याहरू के कारणले आएको देख्नुहुन्छ, डुबानको समस्या?
अब श्वेताजी हेर्नुहोस्, नेपालको भू बनोट तपाईँले हेर्नुभयो भने एकदमै कमजोर छ। साथसाथै हाम्रो जुन मनसुन रेनहरू हुन्छ त्यसले पनि धेरै असर पारेको छ र हामी एकदमै साइस्मिकली एक्टिभली रिजनमा छौँ। ती सबै कुरालाई हेर्दाखेरि के भनिन्छ भने नेपालमा लगभग 6000 जतिभन्दा बढी नदीहरू छन् भन्ने छन्, होइन? प्रदीपजीले उहाँले भन्नुभयो कि नदीहरू सबै एकै नासका हुँदैनन् है। कुनै नदी चाहिँ माथि हिमालय भेगबाट चाहिँ उत्पन्न हुन्छन्, जुन चाहिँ मेन रिभर्सहरू भन्छन्, जस्तै कोशी भयो, नारायणी, हाम्रो कर्णाली, र अरू नदीहरू हुन्छन् जुन चाहिँ ट्रिब्युटरिज हुन्छन्। र अझ तल तपाईँ चाहिँ तराई क्षेत्रमा आउनुभयो भने त्यहाँ चाहिँ मन्त्रीज्यूले भन्नुभएको जस्तै चुरे भागबाट, मार्फत भागबाट चाहिँ उत्पन्न हुने धेरै थुप्रै नदीहरू छन्। र जुन यी नदीहरू छन् जुन चुरे भागबाट उत्पन्न भएका, ती नदीहरू चाहिँ एकदमै हामी चाहिँ अङ्ग्रेजीमा भन्छ फ्ल्यासी रिभर भन्नाले पानी पर्नासाथ एकदमै छोटो समयमा नै त्यो पानी चाहिँ तलसम्मै पुग्छ, होइन? यसले चाहिँ धेरै मात्रामा चाहिँ फ्ल्यास फ्लड्सहरू चाहिँ ल्याउने गरेको छ। अब यो उदाहरणको लागि हामीले सप्तरीको लियौँ या झापाको लियौँ, अहिले जुन भइरहेछ त्यसमा चाहिँ हामीले हेऱ्यौँ भने अहिलेको कुरा गऱ्यौँ भने एकदम पानीको मात्रा, वर्षाको मात्रा चाहिँ अधिक भएको छ है, यसलाई नकार्न सक्दैन। र अधिक वर्षाको कारणले गर्दाखेरि पनि यी जुन नदीहरू छन्, साना साना नदीहरू, ती नदीहरूबाट चाहिँ धेरै मात्रामा चाहिँ बहाव भएर चाहिँ तल्लो क्षेत्रमा चाहिँ धेरै मात्रामा चाहिँ हामीले चाहिँ इनन्डेसन भइरहेको छ, होइन?
एउटा त यहाँले यो प्राकृतिक कारण भन्नुभयो, त धेरै जसो अहिले मानव सृजित समस्या जस्तो नदीको निकास जुन हुन्छ वरिपरि बसोबास गर्ने,
अब यो एउटा चाहिँ नेचुरल कजेस भयो जुन चाहिँ अब प्राकृतिक रूपले धेरै वर्षाको कारणले हुन्छ, होइन? अर्को कुरा चाहिँ अब हाम्रो प्रदीपजीले पनि भन्नुभयो अब क्लाइमेट चेन्ज है, क्लाइमेट चेन्ज पनि अर्को एउटा प्रेसर हो जुनले गर्दाखेरि चाहिँ जुन इन्टेन्सिटी र म्याग्निट्युड अफ फ्लड्सहरू जुन भइरहेको छ त्यो चाहिँ धेरै भइरहेको भन्ने चाहिँ हामीलाई चाहिँ तथ्य चाहिँ प्राप्त छ। तर ती बाहेक अब हाम्रो धेरै जस्तो बस्तीहरू, धेरै बस्तीहरू चाहिँ ठ्याक्क फ्लड प्लेनको छेउमा नै बनिरहेको छ धेरै जस्तो। र अब उदाहरणको लागि म भन्छु, अहिले करिब 2-3 हप्ता भयो भोटेकोशीमा ठुलो बाढी आयो, होइन? भोटेकोशीमा ठुलो बाढी आउँदाखेरि हामीले चाहिँ एकदम छर्लङ्ग रूपमा चाहिँ टिभी मिडियाको थ्रु चाहिँ देखिरहेको थियौँ कि ठ्याक्कै नदीकै किनारामा कटान गर्दै भोटेकोशी तल जाँदै पुरै त्यो घर बस्तीहरूलाई चाहिँ उजाडेर चाहिँ लगिरहेको थियो, होइन? यो के हामीले चाहिँ होइन एक्सपेक्टेड त होइन, होइन एक्सपेक्टेड त हो, होइन? तर हामीले चाहिँ के किन केही गरेनौँ त, होइन? यसमा चाहिँ कुरा के आउँछ भने अब जुन चाहिँ हामीले ल्यान्ड युज प्लानिङ है, ल्यान्ड युज प्लानिङ भनेको चाहिँ अब हाम्रो चाहिँ भू उपयोग प्रणालीहरूको चाहिँ सम्बन्धमा चाहिँ यसमा चाहिँ धेरै मात्रामा चाहिँ हामीलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्दछ। कुन ठाउँमा हामीले बस्ती बसाउने हो, कुन ठाउँमा चाहिँ हामीले खेतीयोग्य जमिन खेती गर्ने हो, ती सबै चाहिँ हामीले चाहिँ नक्साङ्कन गरेर त्यसमा चाहिँ एउटा नीति निर्धारण गरिसकेपछि त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा पनि ल्याउनु पर्यो, होइन? एउटा त नीतिको कुरा आयो, अर्को त कार्यान्वयनको कुरा आयो। यी दुइटैको कमीले गर्दाखेरि अहिले चाहिँ भएको चाहिँ जुन प्रब्लम्सहरू छ त्यो अझ हामी देखिरहेछौँ। भोटेकोशीमा होस् या तपाईँ तल तराईमा, त्यहाँ पनि धेरै डुबानको समस्याहरू छ। र अर्को एउटा कुरा जुन अहिले हाम्रो चाहिँ भन्नुभयो मन्त्रीज्यू साथै प्रदीपजीले, यो भौतिक पूर्वाधारहरू, जुन भौतिक पूर्वाधारहरू छ, जुन चाहिँ यो बोर्डर एरियामा है, बोर्डर एरिया मात्रै नभई पनि भित्र पनि ती भौतिक पूर्वाधारहरू चाहिँ छन्, तर धेरै मात्रामा ती भौतिक पूर्वाधारहरूको जस्तै एक्जाम्पलको लागि चाहिँ कल्भर्ट्स है, कल्भर्ट्स भनेको चाहिँ कुनै पनि रोड तपाईँले चाहिँ बनाउनुहुन्छ भने पानीको निकास चाहिन्छ, पानीको निकास बनाउनलाई तपाईँले कल्भर्ट बनाउनुहुन्छ, त्यो कल्भर्टबाट पानीको निकास हुन्छ। तर समयमा चाहिँ त्यो कल्भर्ट चाहिँ बिस्तारै भरिँदै जान्छ, तर त्योतिर हामीले ध्यानै दिँदैनौँ है। त्यो भन्नाले चाहिँ हामीले मेन्टेनेन्स, अपरेसन त्योतिर पनि ध्यान दिनु पर्यो। हामीले भौतिक पूर्वाधारहरू मात्रै बनाएर भएन होइन, त्यसको आफ्नो ठाउँ छ। जब हामीले चाहिँ अब फ्लड रिस्क रिडक्सनको कुरा गर्छौँ, जुनलाई चाहिँ स्ट्रक्चरल मेजर्स भन्छ, तपाईँले बाँध बनाउनुहोस् या तटबन्धन बनाउनुहोस्, त्यसको आफ्नो ठाउँ छ, त्यसले केही हदसम्म त्यसले चाहिँ सुरक्षा दिन्छ, तर पूर्ण सुरक्षा दिँदैन। त्यसलाई पनि अब हामीले समयअनुसार मेन्टेन गर्नु पर्यो, त्यसलाई निगरानी राख्नु पर्यो होइन। जस्तै अब हाम्रो 2008 को कोशीमा चाहिँ ठुलो तटबन्धन नै थियो बिग्रेर होइन, त्यो फुटेर त्यहाँबाट पानी सबै कोशीमा जानु सट्टा त्यो तटबन्धनकोबाट तलतिर गएर ठुलो विनाश ल्यायो।
मन्दिराजीले भन्नुभयो समस्याका कारणहरू प्राकृतिक पनि छन्, मानव सिर्जित पनि छन्। र सँगसँगै हामीले अघि प्रदीप थापाजीसँग पनि कुरा गऱ्यौँ, उहाँले भन्नुभयो कामहरू भइरहेका छन् तर त्यो कम्प्लिट नभएको कारणले समस्या आयो। एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले के देख्नुभएको छ, सप्तरीमा जुन लेभलमा काम हुनुपर्ने, जुन स्तरमा काम हुनुपर्ने नदी नियन्त्रण सँगसँगै यो डुबानको समस्याबाट बस्नका लागि त्यो यथार्थमा त्यति भएको छ एउटा जनप्रतिनिधिको हिसाबले?
यो सन्दर्भमा सबभन्दा पहिले अहिले सप्तरीमा जे कुरा तपाईँले भनिराख्नु भएको छ, योभन्दा अगाडि म सिँचाइ मन्त्री हुनुभन्दा अगाडि सप्तरीमा जल उत्पन्न प्रकोप नियन्त्रण तत्कालीन नियन्त्रण विभाग अन्तर्गत जम्मा 2 करोडको बजेट मात्र थियो। ती खाँडोमा 65 लाख रुपियाँ जति मात्र थियो। जब खाँडोको मास्टर प्लान नै तपाईँले 2 अरब 30 करोड जतिको हुँदो रहेछ एउटा, र त्यो हामीले खाँडो नदी नियन्त्रण आयोग नै बनाएर 7 वर्षमा यसलाई चाहिँ हल गर्ने एउटा मास्टर प्लान सहितै अगाडि बढिरहेका छौँ। जब म सिँचाइ मन्त्री भएँ, म देशका विभिन्न ठाउँमा अध्ययन गरेँ। त्यो अहिले झापाको कुरा गर्दै हुनुहुन्छ, झापा पनि पुगेँ। ती सबै नदीहरूमा जहाँ अहिले उत्पात मचाइराखेका छन् अधिकांश ठाउँमा म पुगेको छु। र सप्तरी मात्र होइन, झापाको लागि पनि हामीले लगभग 72 करोड रकम बराबरको हामीले त्यो सम्भावित खतराहरूको ठाउँमा हामीले बजेट एलोकेटेड गरेर 22 करोड रुपियाँ त यसपालि मात्र हामीले त्यहाँ सम्प्रेषण गरेका छौँ र एउटा प्रक्रियामा गएका छौँ। केही काम गर्ने हाम्रा शैलीहरू अलि सुस्त छन्। ठेक्का प्रक्रियाका कुराहरू अहिले भर्खर सार्वजनिक खरिद ऐन आयो, त्यो एउटा कुरा हुने, बिलोमा लिने, ठेकेदारै काममा नजाने।
मैले यहाँलाई जनप्रतिनिधि भनेर सम्बोधन गरिसकेपछि
म आउँदैछु, ती ठिक ती तपाईँकै प्रश्न, तपाईँको प्रश्नकै जवाबमा आउँदैछु।
तर एउटा कुरा, यो खाँडो खोलामा बाढी आउने वा अन्य देशका अन्य भागमा बाढी आउने कुरा लगभग निश्चित छ। अझ विशेष गरी तराईको कुरा गर्नु पर्दाखेरि निश्चित नै छन् कि यो नदीले यहाँनिर डुबान गर्छ भन्ने कुरा होइन।
एकदम एकदम
तपाईँहरूले तपाईँको क्षेत्रमा कुन कुन ठाउँ जोखिममा छन् भनेर त्यो जानकारी सरकारलाई वा सम्बन्धित निकायलाई गराउनु गर्नुभएको छ?
एकदम एकदम गराएको। र एउटा हाम्रो काम गर्ने जाँदा जाँदा बजेट जहिलेसुकै पेस होस् र पास होस्, काम गर्ने बेला भनेको चैत वैशाखतिर मात्र सुरु हुन्छ। यो एउटा फिल्डमा काम गर्ने काम जो चैत वैशाखतिर मात्र सुरु हुन्छ, त्यसले गर्दा एउटा विलम्बता। यसपालि त हामीसँग एउटा समस्या थियो, बन्द, हडताल, नाकाबन्दी इत्यादिले गर्दा हामी मुभ हुन कति सक्यौँ कति सकेनौँ त्यो कुरो जग जाहेर छ, कसैले के भन्दैमा केही हुन्न। तर जे समय हामीले पायौँ त्यो समयलाई हामीले सदुपयोग गऱ्यौँ। यहाँ कुरो के छ भने नि, यो 10-20 करोड रुपियाँले त्यो समस्या समाधान हुने खालकै समस्या होइनन्।
ठिक छ, तपाईँले भन्नुभएको कुरा काम भयो, बजेट पुगेन, त्यही भएर प्रभावकारी भएन। तर एउटा कुरा भौतिक भयो, ढिलो पनि भयो, तर भौतिक पूर्वाधार निर्माण वा नदी नियन्त्रणको लागि बाँध बनाउने मात्र काम त प्रकोप न्यूनीकरणको होइन।
काम पनि ढिलो गर्यो, काम पनि ढिलो पनि भयो नि त, होइन? एक नम्बरको कुरो सबभन्दा पहिले हामीले नदीको क्षेत्राधिकारले अब स्पष्ट नपारिकन हुन्न, कहाँ हामीले बाँध बनाउने, कहाँ हामीले खेती गर्ने, कहाँ हामीले बस्ती बसाउने, यो कुरोलाई अब नलगिकन हुन्न। त्यसको लागि हामीले जल उत्पन्न प्रकोप व्यवस्थापन ऐन लाई तयारी गर्ने महानिर्देशक, तत्कालीन महानिर्देशक निरञ्जन देव पाण्डेको नेतृत्वमा हामीले एउटा समिति नै गठन गरेर जल उत्पन्न प्रकोप व्यवस्थापन ऐनलाई अगाडि बढाउने र नदीको क्षेत्राधिकार पनि स्पष्ट पारेर कहाँ अब हामीले खेती गर्ने, कहाँ हामीले बस्ती बसाउने कुरो एकदम टाइटली रूपमा लागू गर्नुपर्ने कुरालाई अगाडि बढाउँ भन्ने एउटा तयारी गऱ्यौँ हामीले। एउटा दोस्रो कुरो हामीले स्थानीय निकायले पनि हामीले एउटा पत्राचार गरेका छौँ ताकि हाम्रा कतिपय सिंचित क्षेत्रहरू पनि त्यो आवासको क्षेत्रको रूपमा रूपान्तरण हुने र यी कामहरूमा पनि स्थानीय निकायसँग कसरी कोअर्डिनेसन गरेर जान सकिन्छ भन्ने कुरा त म स्थानीय विकास राज्य मन्त्रीसँग आफै बसेर छलफल गरेको र जलस्रोत हाम्रो सिँचाइ मन्त्रालयले पत्राचार गरेको। तेस्रो सन्दर्भमा राष्ट्रपति चुरेसँग पनि हाम्रा कतिपय कुराहरू जोडिन पुग्छन् र त्यहाँ पनि समस्या हुन्छ। हामीले अलिक तराई मधेसलाई फोकसै गरेर तराई मधेस बाढी व्यवस्थापन एवं बस्ती संरक्षण विशेष कार्यक्रमै ल्यायौँ र यसपालि हामी बजेटको कारणले मोटामोटी चारवटा नदीमा मात्र, मोरङको, एउटा सप्तरीको, रूपन्देहीको र कैलालीको चारवटा नदीमा ल्यायौँ। र अर्को नयाँ हामीले नीति के ल्यायौँ भने रिटेन्सन बेसिन एवं बायो इन्जिनियरिङ सहितको नदी नियन्त्रण गर्ने। अब रिटेन्सन बेसिन भनेको जस्तो अहिले खोलाहरूमा बाढीहरू आयो, हाम्रा पोखरीहरूमा पनि पानी भर्दै जाने, नदीको छेउहरूमा पनि ठुल्ठुला दह अथवा पोखरीहरू बनाएर ती पानीहरूलाई सेभ गर्दै जाने। त्यसो हुँदा तल बाढीको फ्लो पनि कम हुने र क्षति कम गर्ने, अर्को आवश्यकता अनुसार त्यो पानीलाई हामीले छोड्न पनि सकिने र परिचालन पनि गर्न सकिने। यो टाइपले, यो मोडेलले यसपालि हामीले चारवटा नदीमा प्र्याक्टिकल गर्न जाँदैछौँ। यसरी नीतिगतै रूपमा हामीले हल गर्नुपर्ने स्थिति छ। नदी नियन्त्रण गर्दा समस्या के आउँदो रहेछ भने नि कुनै ठाउँमा चुरेले रोक्ने, यो हुन्न भन्ने।
नीतिगत भन्दा नि त्यो नीति बनाएपछि कार्यान्वयन पनि हुनु पर्यो।
एउटा म भन्छु, कुनै ठाउँमा चुरेले रोक्ने, यो मेरो बेल्ट हो, यहाँ ढुङ्गा नझिक, कुनै ठाउँमा आरक्षले रोक्ने, कुनै ठाउँमा अरूले रोक्ने, हुँदा हुँदा स्थानीय निकायले रोक्ने। अब के हो, अब त्यही नदीको तपाईँले बालुवा अथवा ढुङ्गा झिकेर त्यही नियन्त्रण गर्नु पर्यो भने तपाईँले जीविसले अनुमति दिएन भने तपाईँले गर्न सक्नुहुन्न। यसरी नदी नियन्त्रण गर्ने काम, त्यसले व्यवस्थापन गर्ने काम सिँचाइ मन्त्रालय मातहत रहेको जल उत्पन्न व्यवस्थापन विभागको हो एकातर्फ, तर अर्कोतर्फ सबैतिरबाट हात पनि बाँधिया छ। यो हाम्रो ताल त कस्तो छ भने सिँचाइ मन्त्रालयले वन मन्त्रालयले चिठी लेख्यो भने त्यसको जवाब 3 महिनामा आउँछ।
मन्दिराजी, सरकारले यो बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि र क्षति न्यूनीकरणको लागि जुन प्रकोप, जल उत्पन्न प्रकोपहरू छन् त्यसलाई नियन्त्रणको लागि गरेको कार्यहरू पर्याप्त छन्?
अब मन्त्रीज्यूले विभिन्न उदाहरणहरू दिनुभयो होइन। एउटा उदाहरण चाहिँ मलाई खुसी लागेको सुन्नमा यस जल उत्पन्न व्यवस्थापन ऐन होइन, त्यसको चाहिँ तयारी हुँदैछ। अर्को उहाँले के भन्नुभयो भने यो राष्ट्रपति चुरे जुन कार्यक्रम छ त्योसँग चाहिँ सहकार्य गर्ने भनेर भन्नुभयो। अर्को उहाँले भन्नुभयो कि साह्रै नै नदीहरूको चाहिँ अतिक्रमणहरू भइरहेको छ। यो किन भइरहेको छ त नदीको अतिक्रमण? त्यहाँ चाहिँ कुनै किसिमको ऐन कानुनहरू छैन, नीति छैन, जसले गर्दाखेरि यहाँले भन्नुभएको जस्तै कहाँ बस्ती बसाउने हो त, कहाँ चाहिँ खेतीयोग्य जमिन छ त, त्यसको निर्धारण गर्नु पर्यो। जुन ल्यान्ड युज पोलिसिजहरू छ त्यो चाहिँ हुनु पर्यो। उहाँले भन्नुभयो यस यो के भन्छ जल उत्पन्न व्यवस्थापन ऐन, त्यसले चाहिँ जल उत्पन्न प्रकोपलाई बढी मात्रामा चाहिँ हेर्दछ, तर ती बाहेक चाहिँ ओभरअल हाम्रो नेपालमा पुरै हेर्ने हो भने यो जुन ल्यान्ड युज पोलिसीको कमी छ त्यो चाहिँ प्रथम प्रब्लम हो। किन यो भन्छु भने अहिलेसम्म चाहिँ हामीले खालि तराईमा हुने बाढीको कुराकोमा चाहिँ फोकस गरेका छौँ। हामी अलिकति माथि जाउँ, भोटेकोशीतिरै जाउँ, त्यहाँ हेर्ने हो भने यो मध्य पहाडी भागतिर हेर्ने हो भने त्यहाँ बाढी होइन भूक्षयको धेरै धेरै चाहिँ प्रब्लम्सहरू छ। अब यो भूक्षयको प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुनेका छौँ पुरै नदीलाई नै ब्लक गर्दछ होइन, गरेको छ पनि। जस्तै चाहिँ अहिले अस्ति भर्खरै भोटेकोशीमा भयो, जुन चाहिँ तिब्बत चाइनाको क्षेत्रमा भएको थियो, त्यो 81 फुट्दाखेरि चाहिँ तल चाहिँ धेरै मात्रामा चाहिँ पानी आएर तल विनाश निम्ति आएको छ होइन। त्यसमा चाहिँ कुरा गर्दाखेरि यो ट्रान्स बाउन्ड्री भयो। ट्रान्स बाउन्ड्री भन्नाले दुईवटा देशको बिचको चाहिँ कुरा आयो। जस्तै अघि उहाँले भन्नुभयो तराईतिर पनि यो विभिन्न यो जुन पूर्वाधारहरू छन्, भौतिक पूर्वाधारहरूको चाहिँ धेरै मात्रामा एक त इन्डियाले चाहिँ बोर्डर एरियामा बनाएकोले चाहिँ धेरै मात्रा यो हाम्रो नेपालको भूभागमा चाहिँ डुबान भएको समस्या छ। त्यस्तै गरेर चाहिँ अब यो भोटेकोशीको उदाहरणमा चाहिँ अब यो जुन भूक्षय भयो त्यो चाहिँ अब टिबेटको चाहिँ एरियामा चाहिँ भएर तलतिर चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै क्षति भएको चाहिँ पाएको थियो। दुइटैको कुरा हामीले गर्ने हो भने त्यसमा चाहिँ हामीले अब ट्रान्सबाउन्डरी जुन कोअपरेसनको समन्वयको चाहिँ कुरा छ त्यसमा चाहिँ अलिकति पनि हामीले अलि अझ ध्यान दिनु पर्ला जस्तो लागेको छ। एउटा त त्यो भयो होइन, किनभने माथि उत्तरतिर हेर्ने हो भने पनि या दक्षिणतिर हामीले चाहिँ यो मधेसको चाहिँ यो डुबानको कुरा हेर्ने हो भने पनि यो बाढीको समस्या सिमिलर नेचरको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रान्सबाउन्ड्री कोअपरेसन समन्वयतिर दिनु पर्यो। एउटा त माथि त चिनसित, तर भारतसित। अब अर्को कुरा चाहिँ अब अघि मैले भनिसकेँ यो ल्यान्ड युज पोलिसिज एन्ड प्लान्सहरू, त्यो चाहिँ एकदमै छिटो नै हाम्रो चाहिँ आउनु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ अब भूक्षय हुने ठाउँमा चाहिँ अब त्यहाँ घर बनाउनु भएन होइन, या बाढीले चाहिँ त्यहाँ प्रकोप हुने ठाउँमा चाहिँ त्यहाँ बस्ती बस्नु भएन, ती कुराहरू हाम्रो भएन। जब चाहिँ हाम्रो बाढी आउन थाल्छ, जब चाहिँ भूक्षय हुन थाल्छ, तब चाहिँ हामी चाहिँ तात्तिन्छौँ होइन। त्यसकारण चाहिँ त्योभन्दा अगाडि नै हामीले चाहिँ केही
बर्खा लागेपछि तातिन्छौँ हामी, जति पनि विभागहरू छन्, जति पनि सम्बन्धित निकायहरू छन्।
त्यति साह्रो त भन्नु मिल्दैन, तर जब चाहिँ यो रिस्पोन्सको टाइम जुन जब चाहिँ बाढी आएको बेलामा चाहिँ डेफिनेटली अब गभर्मेन्ट्सहरू त्यतिखेरै तातिन्छन्, तर त्यो बाहेक यी नीति कार्यान्वयनतिर पनि बढी ध्यान दियो भने चाहिँ बाढी आउँदाखेरि चाहिँ त्यो जुन हिसाबले चाहिँ प्रब्लम्स निम्त्याउँछ त्यो चाहिँ थोरै कम हुनसक्छ।
यो पोलिसीको कुरा हो। प्रदीप थापाज्यूसँग फेरि म आउन चाहन्छु।
हजुर,
अहिले जुन बाढी पहिरोको समस्या छ देशभरि नै, देशको पहाडीदेखि तराईसम्ममा बाढी पहिरो आइरहेका छन् निरन्तर दैनिक जसो नै। अहिले विभागले चाहिँ तत्काल तिनीहरूको व्यवस्थापनको लागि के के गरिरहेको छ?
यसमा अब विभागले चाहिँ नि हाम्रो सम्बन्धित जिल्लास्थित कार्यालयहरूलाई चाहिँ नि यो आपतकालीन टाइमको लागि चाहिँ नि जतिसम्म सकिन्छ स्टकमा यो बोरा भयो, बोराहरू भयो, बाँसहरू चाहिँ नि राख्नुहोस् भनेको छौँ। किनकि इमर्जेन्सी रोकथाम भन्ने त हामीले बोरा, तारजाली पनि, तारजाली भन्दा पनि मुख्यतः यो बोरा भयो, यो बाँस भयो, अरू पर्कुपाइन्टहरू त्यस्तो टाइपकोले नै गर्ने हो क्या काम, मतलब इमिडिएट रोकथामको लागि त्यो चिजहरू चाहिँ नि उहाँहरूलाई प्रशस्त मात्रामा स्टक राख्नुहोस्। मतलब हाम्रो बजेट त लिमिटेड पक्कै छ, त्यही पनि अब आफ्नो उसले जति भ्याउँछ, आफ्नो कार्यालयको बजेटले जति भ्याउँछ त्यो गरेर राख्नुहोस्। र इमिडिएट रोकथामको लागि चाहिँ नि यो चाहिँ नि मतलब स्थानीय ऊहरूसँग, स्थानीयहरूसँग मिलेर अथवा प्रहरी, स्थानीय प्लस स्थानीय प्रशासन समेत मिलेर चाहिँ नि उहाँहरूले विभिन्न ठाउँमा त्यही अनुसारले यो रोकथामको कामहरू पनि गरिराख्नु भएको छ अहिले।
इमिडिएट रेस्पोन्सको लागि चाहिँ तारजाली विशेष गरी नदीहरूमा लगाउने काम
हजुर, तार जाली, नाइलनको जाली भयो, बोरा भयो, त्यसपछि बाँसहरू जे अभाइलेबल छ, लोकल मेटेरियल जे अभाइलेबल छ त्यही अनुसार चाहिँ नि तपाईँहरूले त्यहाँ रोकथाम गर्नुहोस् भनेर विभागबाट हामीहरूले चाहिँ त्यसरी तत्कालको लागि यो गरेका छौँ।
तत्कालको लागि त त्यो भयो। लङ टर्ममा जस्तो यो समस्या त आउँछ भन्ने निश्चित छ नि होइन, त्यसको लागि तपाईँहरूले के के काम गरिरहनु भयो त?
लङ टर्मकोमा त हाम्रो कार्यक्रममै फिक्स छ त यो, मतलब लङ टर्ममा त
फिक्स कार्यक्रम त प्रभावकारी देखिएन नि, अघि पनि हामीले कुरा गऱ्यौँ।
प्रभावकारी नदेखिया होइन। यो चाहिँ नि अब कस्तो छ भने हाम्रो कामहरू भइरहेको छ, तर यति धेरै ठाउँमा यो नदीको प्रब्लम छ कि हामीले सबै ठाउँमा त गर्न सकेका छैनौँ, किनकि हाम्रो त विभिन्न कन्स्ट्रेन्टहरूले गर्दा एक त हाम्रो अब जुन एउटा जुन कार्यक्रम छ नि त्यो चाहिँ नि अलि लिमिटेडै छ, जुन बजेट लिमिटेड,
यो यहाँले कार्यक्रम अन्तर्गत गरिरहेको छौँ, त्यो कार्यक्रम अन्तर्गत चाहिँ हुने चाहिँ के हो?
त्यो अन्तर्गत त यही नदी नियन्त्रणकै काम हुन्छ, त्यो अन्तर्गत त यही हाम्रो जालीमा ढुङ्गा भर्ने, त्यस्तै गरेर अप्ठ्यारो ठाउँमा
तर विभागको उद्देश्यमा त जनचेतना अभिवृद्धिदेखि लिएर प्रकोप जोखिम जहाँ छ त्यो ठाउँको नक्साङ्कनदेखि लिएर सबै पर्छ नि, त्यो कामतिर खोइ त
त्यो गरिरहेछौँ। त्यो पनि हामीहरूले जस्तो आजको पत्रिकामा हेर्नुभयो भने नागरिक उसमा कान्तिपुरमा हामीले सूचनै दिएछौँ। त्योभन्दा पहिला पनि 4-5 झन्डै झन्डै 10 दिन 10-15 दिन 2 हप्तै भनौँ अगाडि पनि यो सूचना हामीहरूले चाहिँ नि ऊ छ हामीहरूसँग, मसँग ल्याएकै छु मैले सूचना है, 2-3 थरीको सूचनै बनाएको छौँ, मतलब यो अनुरोध भनेर त्यो हामीले त पेपरहरूमा दिइरहेछौँ। त्यो चिज
तर सबै जनतासम्म त पेपर पुग्दैन, सबै जनता पढ्न सक्ने सक्षम छैनन् नि।
पेपर पुग्दैन अब हो, त्यही भएर अब हामीले रेडियोहरूमा पनि दिन्छौँ, रेडियो टिभीहरूमा पनि दिँदैछौँ, त्यही चिज गरिरहेछौँ हामीले, नगरे होइन।
यदि तपाईँहरूले पूर्व सूचना दिइरहनु भएको छ होइन, तर पनि डुबानको समस्या जस्ता मान्छे डुबिरहेका छन्, मान्छेहरू मतलब रेस्क्यु गर्नुपर्ने स्थिति अझै आइरहेको छ, किन?
हो। अब त्यसमा त कस्तो छ भने अब अघि नै पनि मैले पनि भने, उहाँले पनि भन्नुभयो, यो बाढी अथवा यो रेनफल चाहिँ नि कहाँ कति हुन्छ कति धेरै हुन्छ भनेर चाहिँ नि प्रेडिक्ट गर्न पनि गाह्रो। र एउटा अब हाइड्रोलोजी मेट्रोलोजीले त एउटा त निकालिरहेछ होइन, यो ठाउँमा यति ऊ हुन्छ, मौसम त्यही त मौसम समन्वय भइरहेछ, उहाँहरूको पनि डाटा हामीहरूले लिइरहेछौँ।
हामीसँग त मौसम विभाग छ नि त, समन्वय गरे त हुने।
त्यही अनुसार हामीहरूले हाम्रा विभाग अन्तर्गतका जति पनि कार्यालयहरूलाई हामीले त्यही अनुसार निर्देशन पनि दिइरहेछौँ कि तपाईँहरूले आफआफ्नो एरियामा अथवा आफ्नो ऊहरूमा जहाँ यो जोखिम छ त्यो ठाउँमा चाहिँ त्यहाँका बासिन्दाहरूलाई पनि सूचना गर्नुहोस् है त भनेका छौँ हामीहरूले। तर त्यो गर्दा गर्दै पनि फेरि कस्ता देखिया छन् भने त्यहाँका जनताहरू इमिडिएट हट्न चाहँदैन रहेछ कि।
तर एउटा कुरा के, पूर्व सूचना त गर्नुपर्छ, आवश्यक नै छ, तर बर्खामा बाढी आउँछ भन्ने जानकारी त विभागलाई पनि हुन्छ, सधैँको समस्या हो बर्खामा बाढी।
बाढी यही ठाउँमा भनेर त हुँदैन, किनकि पानी आउँछ, ठुलो पानी आउँछ, ती नै भत्काउला अथवा ती नै बाढी पस्ला भनेर हुँदैन।
तर जोखिमयुक्त क्षेत्र त तपाईँहरूले त पहिचान गर्नुभएको हुन्छ नि, त्यो अनुसार तार जाली बाँध्ने मात्र नियन्त्रणको र न्यूनीकरणको प्रयास हो त।
त्यो चाहिँ जोखिमयुक्त क्षेत्रहरू त थाहा छ हामीहरूलाई, त्यो त थाहा छ हामीहरूलाई होइन। अनि त्यहाँ जुन जोखिमयुक्त एरियामा हाम्रो जुन फिक्स प्रोग्राम अनुसार हामीले काम त गर्दै गएका छौँ, जहाँ हामीहरूले तारजालीहरूको जुन रिभर ट्रेनिङको कामहरू गरिरहेछौँ त्यहाँ चाहिँ नि अब साह्रै नै ठुलो बहाव आयो अथवा डिस्चार्ज आयो भने त त्यसलाई पनि अलिकति क्षति त पुऱ्याउँछ, नभए चाहिँ नि त्यसले चाहिँ नि प्रब्लम भएको छैन।
तर तपाईँको कुरा सुन्दा चाहिँ मलाई कस्तो लाग्यो भने जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग चाहिँ यो प्रकोप व्यवस्थापन र न्यूनीकरण भन्दा पनि नदी नियन्त्रणमा फोकस छ।
त्यो चिज चाहिँ नि विभागले नदी नियन्त्रणको काम त पक्कै नै गर्ने कामै हाम्रो त्यही हो।
त्यो त पक्कै गर्नै पर्छ, तर विशेष गरी चाहिँ उसको काम नै उद्देश्य नै त्यही हो।
अब आपतकालीनको विषयमा चाहिँ नि अलिकति मैले फेरि त्यतातिर मोड्न लाएँ। अब हाम्रो पूर्व मन्त्रीज्यूकै टाइममा पनि हाम्रो यो आकस्मिक जल उत्पन्न प्रकोप व्यवस्थापन समिति भएको छ, गठन भएको छ। त्यसैको आधारमा त्यो काम गर्नको लागि कार्यविधि पनि निर्णय मतलब भइसकेको छ। तर अब त्यो काम गर्नको लागि एउटा कोष त चाहियो हामीहरूलाई, त्यो कोषको कार्यविधि चाहिँ नि पेस भएको छ, निर्णय भएको छैन, मन्त्रालयमा पेस भएको छ। अब त्यो कोषको मतलब निर्णय भएपछि फेरि अर्थ मन्त्रालयसँग हाम्रो एउटा समन्वय गरेर हाम्रो मन्त्रालयले अनि त्यो आपतकालीन कोषमा व्यवस्थापन, त्यो कोषमा हामीहरूलाई बजेट व्यवस्था भएपछि अनि बल्ल न हामीले जिल्ला जिल्लामा यो आकस्मिक काम, यो कामको लागि चाहिँ नि हामीहरूले पठाउन सक्छौँ। अब अहिले चाहिँ नि हामीहरूले के गरेका छौँ भने हाम्रै यही
यसो भए बजेट अभावका कारण चाहिँ यो आपतकालीन तत्काल रेस्पोन्सको काम चाहिँ हुन सकेन, तर लङ टर्म जुन कार्यक्रमहरू छन् त्यो चाहिँ भइरहेका छन्।
होइन, अब तत्काल भएको छैन भन्दाखेरि धेरै ठाउँमा भएको पनि छ। म उदाहरण दिन्छु, जस्तै यो यही हाम्रो यो पूर्वमा यो बक्रा नदीमा हामीहरूले त्यो यो मधुमल्ला एरियाहरूतिर पनि त्यहाँ क्षति भएको छ। त्यहाँ चाहिँ नि हामीहरूले झन्डै झन्डै 9500वटा बोरा त्यहाँको स्थानीय समेत मिलेर त्यहाँ प्रहरी प्रशासन मिलेर 9500 बोराले केही रोकथाम हामीहरूले गरिसक्यौँ। त्यस्तै गरेर नाइलनको जाली 350वटा त्यहाँ हामीहरूले हालेर रोकथाम गरेका छौँ। त्यस्तै गरेर हाम्रो यो झापातिर पनि त्यही कार्यक्रमहरू गरेका छौँ। अनि यो विभिन्न छ, अब सप्तरी भयो, अब हाम्रो यो प्युठानतिर, अब सिन्धुपाल्चोकमा भोटेकोशीमा अब ल एउटा मैले त्यही भन्नलाई 1000 थान जाली चाहिने भएको छ। त्यहाँको जिल्ला दैवी प्रकोपले निर्णय गरेर हामीहरूलाई पठाएको छ, तर हामीहरूसँग यो आकस्मिक फन्ड त छैन, हामीले त्यो चाहिँ नि दिन सकिरहेको छैन। एउटा यस्तो समस्याहरू आइरहेको छ कि त्यसले गर्दा अब उहाँहरूसँग भएको जुन लिमिटेड छ नि, जस्तो एउटा जिल्लालाई हामीहरूले 8-10 लाख चाहिँ नि यही आपतकालीन कामको लागि भनेर दिएका छौँ कि हामीहरूले कार्यक्रममै राखेका छौँ। त्यो कामले त उहाँहरूले गरिराख्नु भएको छ। अब तर 1000 थान जाली भनेको त मिनिमम पनि 40-50 लाख त लाग्छ नै। अब त्यो त उहाँहरू जिल्लाको कार्यालयले त दिन सक्दैन।
मलाई चाहिँ के भन्नु मन लाग्छ भने हाम्रो प्रदीपजीले भन्नुभयो र कुरा पनि उठेको छ यो बाढी पूर्वानुमान र वर्षा पूर्वानुमानको कुरा, पूर्व तयारीका कुराहरू किन भएनन्, बस्तीहरू चाहिँ किन त्यहाँबाट इभ्याकुएट भएनन्।
हजुर,
तर यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन डिपार्टमेन्ट छ, department of hydrology and meteorology भन्छौँ, जल तथा मौसम विज्ञान विभाग, उहाँहरूले चाहिँ अहिले 24/7 भन्नाले 24 घन्टा सातै दिन यो सर्भिस अहिले चाहिँ प्रोभाइड गरिरहेछ बाढीको, होइन?
उहाँहरूले हो
कहाँ बाढी भइरहेछ, कहाँ पानीको सतह बढिरहेछ, कहाँ वर्षा भइरहेछ, ती कुराहरू चाहिँ एउटा टेलिफोनको मार्फतै हटलाइन उहाँहरूले तयार गर्नुभएको छ। र जुन सर्भिस चाहिँ अब यो विभागले दिइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ धेरै हदसम्म मलाई लागेको चाहिँ जुन ह्युमन क्याजुअलिटिज भन्छ होइन, तिनीहरू चाहिँ घटेको छ। तपाईँले चाहिँ पहिला सुन्नुभयो भने बाढीले गर्दाखेरि चाहिँ 300-400 जना मान्छेहरू चाहिँ बगाएर लगे भन्ने चाहिँ हामीले चाहिँ खबर सुन्थ्यौँ। तर अहिले तपाईँले नोटिस गर्नुभयो भने चाहिँ त्यो कुरा होइन, 4-5 जना या 2-3 जना होइन, सयौँ होइन, धेरै कम भएको छ।
धेरै कम, धेरै कम भएको छ।
मन्दिराजी, एकैछिन रोकेँ यहाँलाई, यहाँको यो जुन जानकारी गराउनु भयो यो म फेरि प्रदीपजीमा आउन चाहन्छु।
अनि हरेक एकैछिन है,
यहाँले अघि भन्नुभयो मौसम हामीसँग त्यो अथेन्टिक सिस्टम छैन जसले हामीलाई यहाँ वर्षा हुँदैछ र यति पानी पऱ्यो भनेर जानकारी दिन्छ भने, त्यो जसरी मन्दिराजीले जानकारी गर्नु मौसम विभागले हटलाइन नै खोलेको छ, त्यसो भए त तपाईँहरूको समन्वय देखिएन नि।
होइन, त्यो सिस्टम त हाइड्रोलोजीबाटै लिने हो हामीले पनि, हो त्यहीबाटै नै लिने हो।
यदि हुने हो भने त तपाईँहरू तत्काल जुन इमर्जेन्सी रेस्पोन्स हुन्छ नि त्यसमा एक्टिभ देख्नुहुन्थ्यो नि,
होइन, इमर्जेन्सी रेस्पोन्स त अब हाम्रो के छ भने लाग्न त लाग्ने, हाम्रो पनि म्यान पावरको पनि कुरा आउँछ।
त्यहाँ त ल्याक देखियो।
जस्तो कि हाम्रो कार्यालयले 2 3वटा 4वटा जिल्लासम्म हेर्छ, गर्दाखेरि 4वटा जिल्ला भनेको जस्तो झापाले ताप्लेजुङसम्म हेर्छ, त्यहाँसम्म पुग्न त हाम्रो म्यान पावरको पनि त कमी छ नि, एउटा त्यो पनि प्रब्लम छ हामीहरूलाई, म्यान पावरको पनि कमी छ। एउटा जिल्लाले 3 देखि 4वटा जिल्ला हेर्ने भएपछि एउटा कार्यालयले अलिकति हाम्रो ल्याक अफ म्यान पावर पनि हो, त्यसमा चाहिँ नि म भन्छु।
विभागलाई चाहिँ समस्या के के छ? यहाँले अघि बजेट छैन भन्दै हुनुहुन्छ, कुनै बेला दक्ष जनशक्ति छैन, हामीसँग म्यान पावर छैन, समस्या के के छ काम गर्नको लागि?
अब एउटा फिक्स कार्यक्रम गर्नलाई हामीलाई प्रब्लम छैन, यो आपतकालीन काम गर्नको लागि चाहिँ नि अलिकति, किनकि त्यसको लागि त अलि म्यान पावर पनि बढी भइदियो भने हामीहरूलाई सजिलो, एउटा त्यो पनि हुन्छ। र अब एउटा यो आपतकालीन कोष जुन हामीहरूले खडा गर्दैछौँ नि, त्यो पनि हुन जरुरी देखाएको छु मैले। अब जस्तो कि अहिले इमिडिएट यही भोटेकोशीमा 1000 थान जाली मागिरहेछन् उहाँहरूले, जिल्ला दैवी प्रकोप, हामीले प्रोभाइड गर्न सकिरहेको छैनौँ यही तत्कालकै लागि।
तत्कालको कामको लागि, आपतकालीन अवस्थाको लागि फन्ड छैन, तर जुन पुरानो गत वर्ष पनि मलाई लाग्छ 6 अर्बको जति बजेट विभागको लागि, तर त्यो कामहरू त्यो बजेट अनुसार भइरहेछ भने दीर्घकालीन कार्यक्रमहरू हो नि तिनीहरू, तर सधैँ एउटै ठाउँ त डुबानमै छ नि।
यस त्यो कामहरू त भइरहेछ हजुर, त्यो त दीर्घकालीन हो सधैँ। एउटा जस्तो कि यो भोटेकोशीको अहिले म उदाहरण दिन्छु, त्यो चाहिँ नि सडक विभागले पनि काम गरिरहेछ कि, किनकि उनीहरूको राइट अफ वेमा पर्दो रहेछ।
एकै ठाउँ
फेरि कस्तो रहेछ भने सडकले जहाँ सडक बनाउँछ नि उनीहरूको राइट अफ वे भने 20 देखि 25 मिटर यता र उता हामीहरूले काम गर्न नपाइने, त्यो सडकले नै गर्ने। भनेपछि अब हामीले त त्यहाँ त अब भोटेकोशीको छेउमा त सडक छ, त्यसको छेउमै अब त्यो भएपछि त उहाँहरूले नै रिभर प्रोटेक्सनहरूको काम पनि गर्नुहुन्छ, किनकि उहाँहरूको राइट अफ वेमा त हामीहरू गर्न मिलेन नि, त्यो हो कि कारण यो चिजहरूले पनि हो।
त्यसो क्षेत्राधिकार नतोकिँदा क्लियर नहुँदाखेरि समस्या आयो।
यस या हो, एउटा त्यो पनि छ। अब जस्तै अघि उहाँले भन्नुभयो मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले, जस्तो ऐनको हामीहरूलाई एकदम ऐन खड्किरहेछ अहिले यो, किनकि यो जतिखेर पनि यो प्रब्लम क्षेत्राधिकार, यो हु ओन्स the river भन्ने नै क्लियर भएको छैन ऐन नभएको हुनाले। यो ऐनमा यो चिजहरू क्लियर आउनुपर्छ कि। अब
अब यो हामीले नीतिका कुरा घुमिफिरी नीतिका कुरा धेरै आयो, हामीसँग अहिले के के नीति छन् र कस्ता नीति आवश्यक छन्?
हामीसँग जे जति नीतिहरू छन्, केही नीतिहरू हामी ठ्याक्क नीतिविहीनै छैनौँ। जे नीति छन् त्यसलाई हामीले व्यवहारिक रूपमा लागू गर्न पनि सकिरहेका छैनौँ र कतिपय सन्दर्भमा हामीले एकअर्काका क्षेत्राधिकार हामी आफैले मिची पनि रहेका छौँ। जस्तो सिन्चित क्षेत्रमा घडेरी नबनाऊ भन्ने कुरो त नगरपालिकाले फलो गरिदिनु पर्यो नि त, त्यहाँ उसले अनुमति दिनु पर्दा सिँचाइसँग त सोध्नु पर्यो नि त, किन सोध्दैनन्? एउटा जस्तो नदीकै सन्दर्भमा नदीको छेउमा गएर घर बनाऊ अनि नदीको बगरमा गएर खेती गर भनेर भन्ने त छैन नि त, गरिराखेका छन्। भनिसकेपछि सङ्क्रमणकालीन अवस्थाले पनि केही कुराहरूलाई हामीले जो एउटा टाइटल लैजानु पर्थ्यो त्यो हामीले सकेनौँ। एउटा दोस्रो कुरो, केही कुरोको त नीतिगत रूप यी त केही सामान्य रूपमा भएका कुराहरू छन्, केही
यो त समन्वय अभावले सिर्जित समस्या हो।
एउटा नभएकै एउटा हामीसँग चाहिने कुरो के हो भने नि नदीको क्षेत्राधिकारको सन्दर्भमा नदीलाई कसले व्यवस्थापन गर्ने, कसले हेर्ने। मैले यो नियन्त्रण भन्ने शब्दलाई हटाएर व्यवस्थापन भन्ने शब्द राख्नुको उद्देश्य छ, किनभने बाढीको पानीले विनाश मात्र मचाउँदैन, बाढीको पानीलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यसले अर्कोतर्फ पानीको सङ्कटलाई पनि हल गर्ने र त्यो पानीमा आएको मलिलो माटोले हाम्रो उब्जनी पनि बढाउने गर्छ। भनिसकेपछि त्यो कुरो त म आफ्नो बाजेलाई हेर्थेँ अनि दिमागमा आयो, मैले नियन्त्रणलाई हटाएर व्यवस्थापन गरेँ। त्यो गर्न हामी सक्छौँ, तर त्यसलाई गर्न सक्ने फुल्ली अधिकार त त्यो हाम्रो त्यो विभागलाई त हुनु पर्यो नि त। अब
अधिकार कसले दिने त अब?
हो, अब यो कुरो के भने नि अधिकार कसले दिने? म आफै एउटा क्याबिनेट मिनिस्टर भएको थिएँ, मैले यो कुरो सम्बन्धित ठाउँमा राखेँ कि राखिनँ, प्रधानमन्त्रीसँग ठाउँमा कुरो राखेँ कि राखिनँ, बहस चलाएँ कि चलाइनँ। यदि मैले राखेको छैन र बहस चलाइनँ भने त्यो मेरो कमजोरी भयो, त्यहाँ नराख्ने यहाँ बहस गर्दैछु। त्यो राखेको छु भने त्यो कुरो सहजै ढङ्गले जाँदैन। कसरी जलस्रोत मन्त्रालय फुट्यो, जुन कारणले जलस्रोत मन्त्रालय फुट्यो त्यही कारणले गर्दा केही कुरो अन्यलमा छ, म स्पष्ट भन्दछु। त्यो हिसाबले हामी म त सिँचाइ मन्त्रालयको नाम पनि फेरिदिउँ र यसलाई जलस्रोतै राखिदिउँ, यो धेरै औँजगौँज गर्नु पर्दैन, मेरो क्षमताले पुग्दैन भने ठुलै कुनै नेताले आएर नेतृत्व गरोस्, त्यो बेग्लै कुरो हो। अब त अर्कोले गर्न सक्लान् नि। भइसकेपछि हामीसँग नदीको सन्दर्भमा स्पष्ट एउटा क्षेत्राधिकारको कुरो स्पष्ट हुनुपर्छ। कहाँ हामीले खेती गर्ने, कहाँ हामीले घर बनाउने, कहाँ हामीले केही गर्न नपाउने एउटा। दोस्रो, हामी सडक बनाउँदा क्षतिपूर्ति दिन्छौँ, नहर बनाउँदा क्षतिपूर्ति दिन्छौँ है, तर नदी नियन्त्रणको सन्दर्भमा हामी क्षतिपूर्ति दिइराखेका छैनौँ। भारतमा दिइराखेका छन्, अरू देशमा दिइराखेका छन्, हामी दिइराखेका छैनौँ। अनि क्षतिपूर्ति नदिँदा किसानहरूले अहिले तिनै तिलाठीका जनताले सर्वोच्चमा चाहिँ हाम्रो विरुद्धमा निवेदनै दिएछ, मन्त्रालयको विरुद्धमा मुद्दा हाल्या छ। अब सर्वोच्च सम्मानित अदालतले के गर्छ हेरौँ। यदि क्षतिपूर्ति दियो भनेर निर्णय गरिदियो भने त टन्ठै साफ सबैतिर दिनु पर्यो। अनि क्षतिपूर्ति नदिँदा स्वाभाविक रूपमा हामीले नदीका जति फ्लो हुनुपर्छ, जति बाढीको पानीको फ्लो हुनुपर्छ, त्यसलाई हामी कन्जस्टेड पार्छौँ। त्यसले गर्दा पनि यो विनाश निम्तिनुको त्यो कारणमध्ये एउटा कारण यो पनि हो, सम्पूर्ण कारण यही हो म भन्दिनँ, एउटा त्यो कुरो छ। अब अन्य कुरा जनशक्ति इत्यादिका कुराहरू, त्यो भएका जनशक्तिलाई पनि साधन स्रोतका कुराहरू अहिले तपाईँलाई आकस्मिक रूपमा एउटा बजेट सिद्धिसकेको हेर्नुहोस् है, अर्को बजेट आउन नसकेको स्थितिमा बाढी हुन्छ।
बाढी
र यो जुन समिति गठन भयो यहाँकै कार्यकालमा समिति बनेको छ, यो चाहिँ किन प्रभावकारी हुन सकिरहेको छैन?
हो, ठिक हो एकदम। त्यो कोषको कुरो पनि अब मलाई के लाग्छ भने प्रभावकारी हुन सकिरहेको छैन भनेर अब तपाईँले त्यहाँ बाढी हेर्नुभयो के गर्यो, म यहाँ हुँदा जहाँ बाढी गएको छ त्यहाँ इन्जिनियर पुगेको छ, प्राविधिक त्यहाँ पुगेको छ। म योभन्दा अगाडि पनि म आफ्नै क्षेत्रमा अरू ठाउँमा गएको थिएँ, त्यहाँ प्राविधिकहरूले काम गरेको थियो, त्यहाँ सेना प्रहरी लगायत हाम्रा प्राविधिकहरूले प्राविधिक सहयोग गरेको थियो र गएकै थियो एउटा। दोस्रो कुरो हामीले कोष बनाउने कुरो गऱ्यौँ। कोष बनाउने मन्त्रालय एक्लैले त हुँदैन। मैले एउटा आकस्मिक जल उत्पन्न प्रकोप समिति 9 सदस्य बनाएर 5वटै विकास क्षेत्रलाई हेर्ने गरी एउटा टोल फ्री नम्बर राखेर अपडेट हुने र मन्त्रालयलाई जानकारी गराउने, सम्पूर्ण ठाउँमा जिल्ला देवी प्रकोपसँग कोअर्डिनेसन गरेर प्राविधिक उपलब्ध गराउने र हामीसँग भएका जे पैसो छ त्यो बरु त्यहाँ बचाउने, आवश्यक पऱ्यो भने आउने आर्थिक वर्षबाट पनि मिलाउने भन्ने हिसाबले त हामी मोरङसम्म पनि काम गऱ्यौँ। दोस्रो कुरो कोष बनाउने कुरामा हाम्रो कार्यविधि बन्दै गर्दा मैले त्यसलाई स्वीकृति गर्न मैले पाइनँ, तर न्यूनतम हामीले त्यसलाई 50 करोडको बनाउँ, उहाँहरूले 10 करोडको जति प्रस्ताव गर्नुभएको थियो अलि बढाउँ, किनभने यो 10 करोडले भ्याउँदैन देशैभरि, किनभने त्यहाँ त मधेसमा मात्र होइन पहिरो पनि आउँदो रहेछन्, अनि पहिरो नियन्त्रणका काम केही भू संरक्षणले हेर्दा रहेछन्।
भ्याउँदैन नेपालमा, देशैभरि भ्याउँदैन।
हेर्नुहोस्, हेर्नुपर्छ कुन पहिरोलाई उसले हेर्ने, कुन पहिरोलाई हामीले हेर्ने भनिसकेपछि अहिले पहिरो नियन्त्रणका कुरा, बाढी आयो भने त्यसको कुरा र्याखऱ्याक्ती पार्ने चाहिँ सम्बन्धित जल उत्पन्न प्रकोप व्यवस्थापन विभागलाई, तर पैसो दिनुपर्दा स्थानीयले पनि लिने, अर्कोले पनि लिने, अधिकार बाँड्ने बेलामा गाडी यो किन बाँड्यो हो, यसको अन्तरमा जानु पर्दा मैले एउटै शब्द भने यसको जुन कारणले जलस्रोत मन्त्रालय विस्थापित भयो र सिँचाइ र ऊर्जा जसरी जन्मियो, जे कारणले जन्मियो त्यही कारणले गर्दा यी अधिकारहरू विकेन्द्रित भए।
अब हामी अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा म यहीँ रोक्छु, फेरि मन्दिराजीलाई थोरै जोड्छु म। जस्तो पोलिसीको हामीसँग छैन पर्याप्त, जुन हुनुपर्ने हो त्यो छैन, तर जुन तरिकाले हामी यो प्रकोप न्यूनीकरण र व्यवस्थापनको काम गर्दैछौँ नि, सरकारले जुन तरिकाहरू अपनाएर जस्तो तार जाली, नेट जालीहरू नदीको छेउमा ओछ्यान, त्यति मात्र पर्याप्त छ वा हामीले अझै न्यू टेक्नोलोजीहरू पनि छन् ती पनि अपनाउन सक्थ्यौँ?
श्वेताजी, अब जब हामी बाढी नियन्त्रणको कुरा गर्छौँ या फ्लड रिस्क म्यानेजमेन्ट भनौँ, नियन्त्रण नभनौँ, त्यसमा त्यसका दुई पाटाहरू छन्। एउटा त कसरी गर्न सकिन्छ भने यो जाली होइन या बाँध बनाएर जुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर है, त्यसले चाहिँ केही हदसम्म बाढीको चाहिँ नकारात्मक इफेक्ट्सहरू घटाउन सक्छौँ। र अर्को कुरो चाहिँ हामीले चाहिँ फ्लड रिस्क म्यानेजमेन्टको कुरा गर्ने हो भने त्यो चाहिँ नन स्ट्रक्चरल मेजर्स भन्छौँ। नन स्ट्रक्चरल मेजर्स भन्नाले चाहिँ त्यो कम लागतमै हुने, जुन अघि कुरा गरेँ मैले, त्यो चाहिँ बढी लागतमा। अनि उहाँहरूले भन्नुभयो रिसोर्सको कमी हुन्छ र त्यसमा चाहिँ पुग्दैन भनेर, पर्याप्त मात्रामा हुँदैन भनेर भन्नुभयो, त्यो आफ्नै ठाउँमा छ। अब दोस्रो चाहिँ यो नन स्ट्रक्चरल मेजर्सको कुरा गरौँ। यो नन स्ट्रक्चरल मेजर्सको कुरा गरौँ भने अहिलेसम्म हामीले जुन कुरा गरिरहेछौँ, जुन चाहिँ जनचेतनाको अभाव छ, जनचेतना जगाउनु पर्यो। दोस्रो कुरा नीति त्यसको कार्यान्वयन होइन। तेस्रो हामीले कुरा गर्छौँ एजुकेसन। एजुकेसन सानैदेखि कम्युनिटी लेभलदेखि माथिल्लो तहसम्म र स्कुलदेखि चाहिँ कलेज र युनिभर्सिटीसम्मको पनि कुरा आउँछ। र पूर्व तयारीको लागि चाहिँ हाम्रो चाहिँ अर्ली वार्निङ सिस्टम्स, जस्तै कि मैले अघि उदाहरणको लागि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले चाहिँ जुन पूर्वानुमान गरेर चाहिँ जुन विभिन्न बस्तीहरूलाई या विभिन्न निकायहरूलाई चाहिँ जुन समाचार चाहिँ पठाउँछ, त्यो कुराको पनि चाहिँ जरुरत पर्छ। त्यसमा चाहिँ इसिमोडले पनि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीसँग सहकार्य गर्दै आइरहेको छ। र अब यहाँको प्रश्न छ कि यतिले चाहिँ पुग्छ कि पुग्दैन। एक त नदी नियन्त्रण र स्ट्रक्चरल मेजर्सको कुरा, दोस्रो चाहिँ नन स्ट्रक्चरल मेजर्सको कुरा। अब ती नन स्ट्रक्चरल मेजर, अब नदी नियन्त्रणको कुरा गर्ने हो भने त्यसको आफ्नै इस्युज छ, प्रब्लम्स छ, हो, त्यसले हदसम्म गर्न सक्छ, तर त्यो मात्रै एउटा सोल्युसन होइन, होइन। जस्तै मन्त्रीज्यूले भन्नुभयो अब हाम्रो चाहिँ नदीको चाहिँ जुन सतह छ, यो भूसतह त्यो माथि आउँदैछ, किनभने सेडिमेन्टेसनको प्रब्लम हुन्छ, इस्यु हुन्छ, तटबन्धन जुन बनाउँछौँ त्यो चाहिँ फुट्न सक्छ कुनै समयमा। यस्ता डिफ्रेन्ट इस्युजहरू छ जसले गर्दाखेरि चाहिँ हामीले नदी एज सच नियन्त्रण भनेर चाहिँ गर्न सक्दैनौँ। त्यसलाई चाहिँ स्वतः बहाव गरेर हदसम्म चाहिँ राखेर चाहिँ हामीले चाहिँ त्यो एङ्गलले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अब यो के भन्छ नन स्ट्रक्चरल मेजर्सको कुरा गर्ने हो भने यो डिफ्रेन्ट लेभल्स अफ कोअपरेसन अघि मैले भनिसकेँ, जुन चाहिँ हामीले आफ्नो देशभित्रको चाहिँ यो विभिन्न नीति नियमहरू बनाएर र त्यसको कार्यान्वयन गर्ने, एजुकेसनहरू गर्ने भन्यो भने जनचेतना जगाउने, ती सँगसँगै चाहिँ यो ट्रान्सबाउन्डरी कोअपरेसनको कुरामा पनि हामी चाहिँ अलिकति तातिनुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ तराईको कुरा गर्ने हो भने तराईको चाहिँ डुबानको चाहिँ समस्या हेर्ने हो भने चाहिँ धेरै मात्रामा चाहिँ मानव सिर्जित भएको चाहिँ हामीले देखेका छौँ। त्यसको लागि चाहिँ अब यो जुन विभिन्न इन्फ्रास्ट्रक्चर्सहरू छ जुनले बनाएको छ, त्यसमा चाहिँ अब के कसो हो त्यसकोमा पनि अलि बढी मात्रामा अध्ययन गर्नुपर्ने जस्तो लाग्दछ होइन। अध्ययनको पनि हाम्रो अलिक कमी छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ। र साथसाथै अब कोअपरेसन इन्डिया होस् या चाइना, उहाँहरूसँग पनि चाहिँ हाम्रो सरकारले चाहिँ अलि चाहिँ स्ट्रङ रूपमा, प्रभावकारी रूपले चाहिँ गर्नुपर्छ।
प्रभावकारी ढङ्गमा। हस्, यहाँहरू सबैजनालाई धन्यवाद आफ्नो समय दिनुभयो र यो छलफलमा आइदिनु भएकोमा।
हस्।
Thank you.
आजको सरोकारमा हामीले बाढी पहिरो र त्यसले पुर्याएको क्षति र क्षति न्यूनीकरणमा सरकारले के कसरी काम गरिरहेको छ, यसको नियन्त्रणका उपायहरू के के छन्, यिनै विषयमा केन्द्रित भएर छलफल गर्यौँ। कार्यक्रम सरोकारको समय आजलाई सकिएको छ। फेरि पनि अर्को हप्ता अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।